कोइली। प्रकृतिमा विभिन्न खालका चराहरू पाइन्छन्। तीमध्ये कोइली एक प्रकारको चरा हो। यो निकै बाठो हुन्छ। यसको रङ कालो हुन्छ। यसका दुईवटा खुट्टा हुन्छन्, दुईवटा पखेटा हुन्छन् अनि दुईवटा आँखा हुन्छन्। यसको मुख चुच्चो परेको हुन्छ। कोइलीको आवाज निकै मिठो हुन्छ। यसको आवाज सुनिरहँ झैँ लाग्छ। यसले कुहु कुहु भनेर आवाज निकाल्छ। मानिसहरू यसको आवाजको प्रशंसा गर्छन्। कविहरू यसको आवाजका बारेमा कविता लेख्छन्। मिठो बोल्ने वा गाउने मानिसलाई कोकिलकण्ठी भन्ने चलन नै छ। कोइली जङ्गली चरो हो। यो वसन्त ऋतुका समयमा देखा पर्छ। वसन्त ऋतुका बेलामा रुख बिरुवामा पालुवा पलाएको हुन्छ। चारैतिर हरियाली हुन्छ। बोट बिरुवा झुम्म परेर कुञ्जहरू बनेका हुन्छ। त्यस्तै हरियाली कुञ्जहरूमा कोइली बस्छ। चिसो बेलामा यो देखा पर्दैन। कोइलीको आहार किरा फट्याङ्ग्रा हो। यसले झुसिल किरा पनि खान्छ। वनका विभिन्न फलफूल पनि यसका आहार हुन्। पोथी कोइलीले कागका गुडमा फूल पार्छ। कागले आफ्नो फूलसँग कोइलीको फूल पनि कोर्लन्छ। कोइलीका बच्चा पनि कालो हुने भएकोले कागले चिन्दैन। कागले आहार खुवाउँदै हुर्काउँछ। कोइलीका बच्चा कराउन थालेपछि कागले चिन्छ अनि ठुट्न थाल्छ। तर कोइलीका बच्चा सहेर बस्छन्। उड्न सक्ने भएपछि ती आफैँ गुडबाट भाग्छन्। कोइली पहाड, तराई, उपत्यका जहाँ पनि हुन्छ, तर खुल्ला ठाउँमा चाहिँ बस्न सक्दैन। यो प्रकृतिको सुन्दरतामा रमाउने चरो हो। कोइली प्रकृतिको सुन्दर चरा हो। यसले आफ्नो आवाजबाट प्रकृतिलाई रमाइलो बनाउँछ, मानिसमा उत्साह थप्छ अनि नयाँ नयाँ रचनाहरू रच्न प्रेरणा दिन्छ।